JLPT N4 N5 इ एडजेक्टिभ्स, इ विशेषण, लेसन 1। नमस्कार, कोन्निचिवा। N4 N5 level इ एडजेक्टिभ्सको क्लासमा हामी 80 वटा एडजेक्टिभलाई लेसन 1 र लेसन 2 दुईवटा लेसनमा पढ्नेछौँ। आउनुहोस् 1 देखि 40 नम्बरसम्मका एडजेक्टिभ्स लेसन 1 सुरु गरौँ। 1 नम्बरमा ओकी, ओकी, ओकी भनेको ठुलो। कोनो तेरेबी वा ओकी देश, कोनो तेरेबी वा ओकी देश, यो टिभी चाहिँ ठुलो छ। 2 नम्बरमा चिसाई, चिसाई, चिसाई भनेको सानो। सोरेवा चिसाई देश, सोरेवा चिसाई देश, त्यो सानो छ। 3 नम्बरमा आतारासी, आतारासी, आतारासी भनेको नयाँ। कोरेवा आतारासी कुरुमा देश, कोरेवा आतारासी कुरुमा देश, यो नयाँ कार हो। 4 फुरुई, फुरुई, फुरुई भनेको पुरानो। कोनो इए वा फुरुई देश, कोनो इए वा फुरुई देश, यो घर चाहिँ पुरानो घर हो। 5 नम्बरमा इ, इ अथवा योई, योई, यसको अर्थ राम्रो। कोनो मेगाने वा इ देस्ने, कोनो मेगाने वा इ देस्ने, यो चस्मा राम्रो छ नि है। 6 नम्बरमा वारुई, वारुई, वारुई भनेको खराब। ताबाको वा खारादानी वारुई देश, ताबाको वा खारादानी वारुई देश। ताबाको भनेको चुरोट, ताबाको चाहिँ चुरोट चाहिँ शरीरको लागि नराम्रो हुन्छ। 7 नम्बरमा आचुई, आचुई, आचुई भनेको गर्मी। आचुई विशेषण अरू पनि छन् तर हामीले खान्जी हेरेर छुट्याउनु पर्ने हुन्छ। हाचिगाचु वा आचुई देस्ने, हाचिगाचु वा आचुई देस्ने। अगस्त महिना चाहिँ गर्मी हुन्छ नि है। 8 नम्बरमा सामुई, सामुई, सामुई भनेको जाडो। निगाचु वा सामुई देश, निगाचु वा सामुई देश, फेब्रुअरी महिनामा चाहिँ जाडो हुन्छ। 9 नम्बरमा चुमेताई, चुमेताई, चुमेताई भनेको चिसो। कोनो कोही वा चुमेताई देश, कोनो कोही वा चुमेताई देश, यो कफी चाहिँ चिसो छ। 10 नम्बरमा आचुई, आचुई, फेरि आचुई आयो हेर्नुहोस् त यहाँ। यो आचुईको अर्थ तातो। कुनै पनि वस्तु अथवा सामान चिजबिज तातो छ भने यो खान्जी प्रयोग गरेर आचुई लेखिन्छ। कोनो कोही वा आचुई देश, कोनो कोही वा आचुई देश, यो कफी चाहिँ तातो छ। यहाँ तातोको अर्थ पिउन नसकिने खालको तातो भन्ने जनाउँदछ। 11 नम्बरमा आताताकाई, आताताकाई, आताताकाई भनेको न्यानो, ठिक्क तातो। आताताकाई ओच्या ओ नोमिमास, आताताकाई ओच्या ओ नोमिमास, तातो ओच्या चाहिँ पिउँछु। 12 नम्बर मुजुकासी, मुजुकासी, मुजुकासी भनेको अप्ठ्यारो। कोनो सिचुमन वा मुजुकासी देश, कोनो सिचुमन वा मुजुकासी देश। सिचुमोन भनेको प्रश्न, यो प्रश्न चाहिँ गाह्रो छ। 13 नम्बर यासासी, यासासी, यासासी भनेको सजिलो। क्योनो बेङ्क्यो वा यासासी देश, क्योनो बेङ्क्यो वा यासासी देश, आजको पढाइ चाहिँ सजिलो छ। 14 नम्बर ताकाई, ताकाई, ताकाई भनेको महँगो अथवा अग्लो। कोनो कामेरा वा ताकाई देश, कोनो कामेरा वा ताकाई देश। यो क्यामेरा चाहिँ महँगो छ। 15 नम्बर यासुई, यासुई, यासुई भनेको सस्तो। यासुई कामेरा ओ मिसेते कुदासाई, यासुई कामेरा ओ मिसेते कुदासाई। मलाई सस्तो क्यामेरा देखाइदिनु होला। 16 नम्बर हिकुई, हिकुई, हिकुई भनेको होचो। कोनो यामा वा हिकुई देश, कोनो यामा वा हिकुई देश। यो पहाड चाहिँ होचो छ। 17 नम्बर ओमोसिरोई, ओमोसिरोई, ओमोसिरोई भनेको रमाइलो, इन्ट्रेस्टिङ खालको। कोनो बाङ्गुमी वा ओमोसिरोई देशने, कोनो बाङ्गुमी वा ओमोसिरोई देशने। बाङ्गुमी भनेको चाहिँ रेडियो टेलिभिजनको कार्यक्रम। यो कार्यक्रम चाहिँ रमाइलो छ नि हैन। 18 नम्बरमा ओइसी, ओइसी, ओइसी भनेको मिठो। निहोन नो ताबेमोनो वा ओइसी देश, निहोन नो ताबेमोनो वा ओइसी देश। जापानको खानेकुरा मिठो हुन्छ। 19 नम्बरमा इसोगासी, इसोगासी, इसोगासी भनेको व्यस्त। क्यो वा इसोगासी देश, क्यो वा इसोगासी देश। आज व्यस्त छु। 20 नम्बर तानोसी, तानोसी, तानोसी भनेको रमाइलो। नोमिखाई वा तानोसी देश, नोमिखाई वा तानोसी देश। नोमिखाई भनेको पार्टी, पार्टी चाहिँ एकदम रमाइलो हुन्छ। 21 नम्बर कोवाई, कोवाई, कोवाई भनेको डरलाग्दो। योरु वा कोवाई देश, योरु वा कोवाई देश। राति डर लाग्छ। 22 नम्बर सिरोई, सिरोई, सिरोई भनेको सेतो। कोनो खाबान वा सिरोई देश, कोनो खाबान वा सिरोई देश। यो झोला सेतो छ। 23 नम्बर कुरोई, कुरोई, कुरोई भनेको कालो। कोनो कुचुवा कुरोई देश, कोनो कुचुवा कुरोई देश। यो जुत्ता कालो छ। 24 नम्बरमा आकाई, आकाई, आकाई भनेको रातो। आकाई फुकुओ खाइताई देश, आकाई फुकुओ खाइताई देश। रातो लुगा किन्न चाहन्छु। 25 नम्बर आओई, आओई, आओई भनेको निलो। सोरावा आओई देश, सोरावा आओई देश। आकाश निलो छ। 26 नम्बर चिकाई, चिकाई, चिकाई भनेको नजिक। कोकोकारा एकीमादे चिकाई देश, कोकोकारा एकीमादे चिकाई देश। यहाँबाट रेल स्टेसनसम्म चाहिँ नजिक छ। 27 नम्बर तोई, तोई, तोई भनेको टाढा। कोकोकारा एकी वा तोई देश, कोकोकारा एकी वा तोई देश। यहाँबाट एकीसम्म चाहिँ टाढा छ। 28 नम्बर हायाई, हायाई, हायाई भनेको सबेरै, छिटो, चाँडो। आशा हायाकु ओकिमास, आशा हायाकु ओकिमास। बिहान चाँडो उठ्छु। 29 नम्बर ओसोई, ओसोई, ओसोई भनेको ढिलो। जुप्पुन ओसोई देश, जुप्पुन ओसोई देश। 10 मिनट ढिलो भयो। 30 नम्बर ओई, ओई, ओई भनेको धेरै। टोक्यो वा हितो गा ओई देश, टोक्यो वा हितो गा ओइ देश। टोक्योमा चाहिँ धेरै मान्छे छन्। 31 नम्बरमा सुकुनाई। सुकुनाई। सुकुनाई भनेको थोरै। होक्काइदो वा हितो गा सुकुनाई देश। होक्काइदो वा हितो गा सुकुनाई देश। होक्काइदोमा चाहिँ मान्छे थोरै छन्। 32 नम्बरमा सुजुसी। सुजुसी। सुजुसी भनेको शीतल। इए नो नाका वा सुजुसी देश। इए नो नाका वा सुजुसी देश। घरभित्र चाहिँ शीतल हुन्छ। 33 नम्बरमा आमाई। आमाई। आमाई भनेको गुलियो। चोकोरेतो वा आमाई देश। चोकोरेतो वा आमाई देश। चक्लेट गुलियो छ। 34 नम्बरमा खाराई। खाराई। खाराई भनेको पिरो। कोनो रियोरी वा खाराई देश। कोनो रियोरी वा खाराई देश। यो खानेकुरा चाहिँ पिरो छ। 35 नम्बरमा ओमोई। ओमोई। ओमोई भनेको गरुङ। कोनो निमोचु वा ओमोई देश। कोनो निमोचु वा ओमोई देश। निमोचु भनेको सामान। यो सामान चाहिँ गह्रौँ छ। 36 नम्बर होसी। होसी। होसी भनेको चाहनु। आतारासी साइफु गा होसी देश। आतारासी साइफु गा होसी देश। साइफु भनेको पर्स। नयाँ पर्स चाहिएको छ। 37 नम्बर खारुई। खारुई। खारुई भनेको हल्का। कोनो खाबावा खारुई देश। कोनो खाबावा खारुई देश। यो झोला चाहिँ हल्का छ। 38 नम्बर साबिसी। साबिसी। साबिसी भनेको एक्लोपन। हितोरी वा साबिसी देश। हितोरी वा साबिसी देश। एक्लै हुँदाखेरि चाहिँ एकदम एक्लोपन महसुस हुन्छ। 39 नम्बरमा हिरोई। हिरोई। हिरोई भनेको फराकिलो। वातासिनो इए वा हिरोई देश। वातासिनो इए वा हिरोई देश। मेरो घर चाहिँ फराकिलो छ। 40 नम्बरमा सेमाई। सेमाई। सेमाई भनेको साँगुरो। कोनो बेद्दो वा सेमाई देश। कोनो बेद्दो वा सेमाई देश। बेद्दो भनेको बेड। यो बेड चाहिँ साँगुरो छ। यहाँसम्म हामीले 1 देखि 40 सम्मका यी एडजेक्टिभ्सहरू अध्ययन गर्यौं। बाँकी 41 देखि 80 नम्बरसम्मका एडजेक्टिभ्सहरू लेसन 2 मा हेर्नुहोला। धन्यवाद।